निर्णयलाई हाइपोथेटिकल निर्णय भन्छु। अहिले मान्य सम्माननीय प्रधानमन्त्रीज्यूले कामदारको हितमा 27 लाख रुपियाँ त घोषणा गर्नुभयो, तर 27 लाख रुपियाँ भोलि उसलाई चाहिँ इन्सुरेन्स उसको मृत्यु राशि दिने कुरा त अत्यन्तै राम्रो, म त अझ 30 लाख 50 लाख दिए हुन्थ्यो भन्नेमा हामी व्यवसाय र म हामी तयार छौँ। तर अब प्रिमियम के हुन्छ, इन्सुरेन्स पोलिसी के हो भन्ने कुरा नबुझिकन, इन्सुरेन्सहरूसँग त्यो खालको घनीभूत छलफल नगरिकन एउटा स्टेक होल्डर भनेको श्रम मन्त्रालय, श्रम मन्त्रालयका आधिकारिक व्यक्तिहरू, प्रबन्धन बोर्ड, त्यसपछि वैदेशिक व्यवसायहरूसँग पनि एक खालको यसमा छलफल गरेर मात्रै निर्णय गर्नुपर्ने जरुरत थियो। मलाई त कता कता के गन्ध आइरहेछ भने मान्य सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ माओवादी पार्टीको हुनुहुन्छ, यतापट्टि चुनाव घोषणा गरिसकेको अवस्था छ। त्यस कारणले विदेशमा रहेका चाहिँ 35 लाख कामदारका परिवार भनेका लगभग 1 करोडभन्दा बढी चाहिँ भोटर्स चाहिँ विदेशमा रहेका मान्छेका छन्। त्यस कारणले त्यो चुनावलाई एउटा चाहिँ चुनावलाई एट्र्याक्सन बनाउनका लागि यो हाइपोथेटिकल निर्णय हो। यो लागू हुनु पर्यो। यो लागू भइदियो भने त हामीभन्दा खुसी कोही हुँदैन, किनकि हामीले पठाएका कामदारहरूले त्यति पैसा पाउनु भनेको हामी अत्यन्तै मनदेखि खुसी छौँ। तर लागू हुने पक्षमा होइन कि नारामा मात्र सीमित हुने कुरा यहाँ मैले देखिरहेको छु। किन भन्दाखेरि अहिले हामीले एउटा कामदारले 5 लाख रुपियाँ बिमा पाइरहँदाखेरि हामीले चाहिँ 3500 रुपियाँ इन्सुरेन्सको प्रिमियम तिरेका थियौँ। मैले भर्खरै सुन्दैछु, हिजो अस्ति भर्खर इन्सुरेन्सहरूको चाहिँ मिटिङ बसेर अब 10,000 भन्दा बढी चाहिँ प्रिमियम लिने तयारीमा छ। अब त्यो 10,000 पैसा कसले तिर्दिन्छ? प्रिमियम पैसा नलिकन त इन्सुरेन्स कम्पनीले त इन्सुरेन्स दिँदैन। अब 10,000 रुपियाँ यता एकापट्टि फ्री भिसा फ्री टिकट भन्ने 10,000 मात्र सेवा शुल्क उठाउन लाउने, अनि कामदारलाई चाहिँ यहाँ विभिन्न मलेसियादेखि लिएर कतारदेखिका सिन्डिकेट विभिन्न संस्थाले पैसा चाहिँ असुलेको असुले अवस्थामा फेरि इन्सुरेन्सको नाममा यता 10,000 थप पर्ने, फर्केर आएर मृत्यु भएर आउने पाउने पैसा त्यही छ। सकभर मान्छे कोही मर्दै नमरोस्, सबभन्दा उसले चाहिँ घाइते नै नहोस्। इन्सुरेन्स भनेको मैले हेर्नुहोस्, मैले आजसम्म जीवन बिमा नि गरेको छुइनँ, मैले दुर्घटना बिमा नि गरेको छैन। मलाई मेरा भगवान्ले अहिलेसम्म कृपा किन गरेको छ भने म भगवान्प्रति भरोसा गर्छु कि मर्छु भनेर किन इन्सुरेन्स गर्ने भनेर म गर्दिनँ, म बुझेको मान्छे हो। तर मान्छेलाई मरेपछि यति पाउँछ भनेर मान्छेलाई गलत खालको भ्रम दिनु हुँदैन थियो। ठिक छ, अब यसरी आइसकेको प्रधानमन्त्रीले गरिसकेको कुरामा हाम्रो दुई मत छैन कि कामदारले पाउनुपर्छ भन्ने कुरामा हाम्रो ओके। तर अब हामीले अहिले इन्सुरेन्स कम्पनीलाई तिर्ने प्रिमियममा 1 रुपियाँ बढाउन पाइँदैन, कामदारलाई चाहिँ ठग्न पाइँदैन, त्यो सरकारले ठगेको हुन्छ र सरकारी ढोकुटीबाट बाँकी प्रिमियम इन्सुरेन्सलाई दिनु। सरकारले दिँदा के भयो? यो देशमा रेमिटेन्स पठाएर राज्य चलेको छ भनेर प्रधानमन्त्री आफै भन्ने भएपछि हामीले हिजोको प्रिमियम जे तिरेका छौँ कामदारको व्यवसायले तिर्दिएको छ हामी तिर्दिन्छौँ। बाँकी अब बढाउने जति प्रिमियम हुन्छ यदि बढाउने हो भने कि त इन्सुरेन्स कम्पनीलाई बढाउन नदिनु पर्यो, यदि बढाउने हो भने त्यो पैसा नेपाल सरकारले तिर्नै पर्छ। अझ मैले त भन्ने गरेको छु, जब 10,000 रुपियाँको पासपोर्ट बनाइदिन नसक्ने सरकारले 27 लाख रुपियाँ चाहिँ कामदारलाई दिन्छु भनेर भोट बटुल्ने यो नारा हो मात्रै लाग्छ। पायो भने अत्यन्तै राम्रो, हाम्रो यसमा कुनै दुःखै छ, हामी त खुसी सम्बन्ध। सङ्घ सुत्वा सङ्घलाई के हो इन्सुरेन्स भन्ने थाहा छैन होला, सङ्घले त बोल्नु पर्थ्यो, किनभने यो निर्णय हाइपोथेटिकल हो कि होइन। सङ्घले त सङ्घ त भोलि इन्सुरेन्स कम्पनीसँग मिलेर बरु कमिसन खाने चक्करमा लाग्ला जस्तो लाग्छ मलाई। तर यतापट्टि यसलाई ध्यानै छैन, उनीहरूले जानेकै छैन। विमलजीले बिचरा के नै जानेको छ, उहाँ सामान्य एउटा हामीले मनोनित सदस्य ल्याइदिएर उहाँ काङ्ग्रेसको नामबाट फोरममा हालिदिएर अध्यक्ष बनाइदिएको, उहाँलाई केही थाहा छैन। हामी त राजनीतिक संस्कार भएको मान्छे गर्नुहुन्छ होला केही भन्ने जस्तो लागेको थियो। तर उहाँको के रहेछ भने उहाँ त पाल्पामा एउटा गाउँमा नेतृत्व गर्न सक्ने भन्दा बाहेक उहाँको कुनै क्षमता मैले देखिनँ। मैले अनेस्टली उहाँ मेरो अत्यन्तै इमान्दार साथी हो, राम्रो साथी हो, मैले सहयोग पनि गरेको छु, तर उहाँको क्षमता कमजोर भयो, उहाँलाई नबुझ्नुभयो। भोलिका दिनमा व्यवसायले सोच्नुपर्ने गम्भीर कुरा के छ भने वैदेशिक रोजगारको बारेमा नबुझेको अध्यक्ष पठाउँदा यो हालत हुँदो रहेछ भन्ने व्यवसायले नि सोच्नुपर्छ। सङ्घले यसमा तत्कालै उठाउनु पर्ने कुरा थियो। मैले त यो नबोल्न चाहेको थिएँ, तर सङ्घले खै त, सङ्घले त त्यत्रो विदेश जाने कामदारलाई त्यत्रो 27 लाख रुपियाँ प्रधानमन्त्रीले घोषणा गर्दा सङ्घको पठाउने 35 लाख मान्छे विदेशमा भएका मान्छे पठाउने संस्थाका अध्यक्षलाई त्यहाँ निमन्त्रणा आएन भनेपछि सङ्घ कति कमजोर छ भन्ने कुरा त्यही तपाईँले बुझ्नुहुन्छ।